म पटक पटक जिल्ला प्रहरी कार्यालयमा पुगेर आफ्नो ब्याङ्किङको सुरको मुद्दा, त्यस्तै गरेर ठगीको मुद्दाको चाहिँ जाहेरी दर्ताको लागि चाहिँ पुग्दा फेरि जिल्ला प्रहरी कार्यालयबाट चाहिँ मेरो जाहेरी दर्तै गरिरहेको छैन सर। त्यस्तै गरेर स्टेट रूपमा भन्नुपर्दा जसको विरुद्धमा मैले ब्याङ्किङको सुरको मुद्दा लिएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा दर्ताको लागि गइरहेका छौँ, त्यस्तै गरेर ठगीको जाहेरी लिएर जसको विरुद्धमा म जिल्ला प्रहरी कार्यालय पुगेर दर्ता गर्न गइरहेको छु, त्यस्तो व्यक्तिहरूको पहुँचको आधारमा चिनजानको व्यक्तिहरू प्रहरीहरू नै भएको कारणले गर्दाखेरि चाहिँ मलाई विभिन्न बहानामा फर्काइरहनु भएको छ। अर्थात् भोलि आउनु पर्सि आउनु भन्नु भइरहेको छ। तपाईँहरू सकेसम्म मिल्नु, जाहेरी दरखास्त जाहेरी नदिनु भनेर चाहिँ मलाई भन्नु भइरहेको अवस्था छ। यस्तो बेला चाहिँ मैले आफ्नो जाहेरी कसरी दर्ता गर्ने, मलाई विभिन्न बहानामा चाहिँ फर्काइरहनु भएको छ भनेर चाहिँ कतिपय साथीहरूको मलाई गुनासो आइरहेको छ। यस्तो बेला चाहिँ अब हामीले हरेस नै खाइहाल्नुपर्छ भन्ने छैन, किनकि म सबै जिल्ला प्रहरी कार्यालय यस्तो हुन्छ भनेर पनि भन्न गइरहेको छैन। तर केही जिल्ला प्रहरी कार्यालयका केही त्यस्ता व्यक्तिहरू हुन सक्छन् जो चाहिँ पहुँचको आधारमा तपाईँहरूलाई चाहिँ तपाईँहरूको काममा ढिलासुस्ती गरिदिन गइरहेको पनि हुनसक्छ। कोही कसैको त नियतै खराब भइरहेको हुनसक्छ नि, सबै राम्रा हुँदैनन् भन्न खोजेको मात्र। र कथम कदापि तपाईँले आफ्नो जाहेरी दरखास्त लिएर जिल्ला प्रहरी कार्यालयमा जानुभयो, तर उहाँले तपाईँको जाहेरी दरखास्तलाई चाहिँ दर्ता नै गरिदिनु भएन भने तपाईँ हरेस खानु पर्दैन। त्यसको लागि चाहिँ तपाईँले अब स्वयं आफै जिल्ला प्रहरी कार्यालय जानुभएको थियो भने अब तपाईँले हुलाक मार्फत तपाईँको जाहेरी दरखास्तलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा सिधै दर्ता गर्न सक्नुहुनेछ। हुलाक मार्फत तपाईँले पठाउनु पर्ने हुन्छ। यसरी पठाइसकेपछि उहाँहरूले त्यसको अभिलेख राखेर तपाईँलाई फेरि झिकाएर शनाखत गराएर त्यो जाहेरी दरखास्तलाई दर्ता पनि गरिदिनुहुन्छ। कथम कदापि यसरी पठाउँदा पनि दर्ता गर्न मान्नु भएन, मानौ दर्ता गरिदिएन भने किन गरेन त दर्ता हो, सो कुरा खुलाएर तपाईँले आफ्नो जाहेरी दरखास्त र त्यो कुराको सूचना चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा भने तपाईँले उजुरी पनि दिन सक्नुहुनेछ। र यसरी उजुरी प्राप्त भएपछि थप यो सम्बन्धी काम कारबाही भने जिल्ला सरकारी वकिल कार्यालयले गर्न पाउनेछ। र यसरी पनि तपाईँले जिल्ला प्रहरी कार्यालयभन्दा माथिल्लो निकायको प्रहरी कार्यालय या त भने सरकारी वकिल जुन कार्यालय छ त्यसमा पनि तपाईँले जाहेरी तथा उजुरी भने दिन सक्नुहुनेछ। यसरी आजको यो भिडियो मार्फत चाहिँ मैले तपाईँलाई चाहिँ यदि जिल्ला प्रहरी कार्यालयमा पुगेर तपाईँको मुद्दा, तपाईँको जाहेरी दर्ता भएको छैन भने के गर्ने त भनेर चाहिँ केही कार्यविधिको बारेमा भनिरहेको छु।